Hi everyone, welcome to my channel Santa Vlogs. आज चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु यो हाम्रो गाउँमा। आज चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु हाम्रो गाउँको एकजना किसान दाई बमजन दाई, फुरबहादुर बमजन दाईले लगाउनु भएको कोपी खेती। उहाँले यसपालिको लक्ष्य कति राख्नु भएको छ यसबारे उहाँको मुखैबाट तपाईहरुले सुन्नुहोस् है त।
अहिले
दाई, अहिले यो कोपी तपाईहरुले यहाँ के बेच्न थाल्नुभयो?
बेचिरहेको छ। अहिले लगभग उतापट्टि चाहिँ सक्न आँट्यो होइन। अब यसबाट पनि आज 4-5 दिन भयो सुरु गरेको।
अहिले कोपीको भाउ के छ?
अहिले 120 रुपियाँ केजीको दरले चाहिँ अहिले बिक्री भइरहेछ। अहिले चाहिँ कोपीको भाउ राम्रो छ अहिले यतिखेर।
अहिले के व्यापारीलाई दिनुभएको छ कि आफैले नै बेच्नु भएको छ?
अहिले आफैले बेचिरहेको छ होइन। व्यापारीले चाहिँ अब पोहोर पनि मैले ठेकैमा दिएको थियो बारीमा, पोहोर 1.5 लाखमा दिएको थियो, पोहोर अर्को साल चाहिँ 1 लाखमा दिएको थियो।
हजुर।
अनि अहिले पनि उसले लिन्छु भनिरहेको छ, अहिले मैले दिएको छैन होइन।
ए,
उसलाई बोलाउँदाखेरि आउँछ।
अहिले चाहिँ जे भने पोहोरतिर भन्दा त भाउ यसपालि मजाकै छ नि होइन?
भाउ राम्रो छ।
राम्रै भाउ छ होइन?
पोहोर त किलोमा लास्टमा गएर किलोमा 100को 5 किलो 10 किलो 12 किलोसम्म बेचियो होइन। तर मैले चाहिँ ठेकै दिएको हो 1-1.5 लाखमा, त्यतिखेर भाउमै सक्यो। अहिले चाहिँ भाउ राम्रो छ कोपीको। अहिले
यहाँ लगभग यो कति कट्ठा जति होला यो कोपी लगाएको? 4 कट्ठा छ नि होइन?
4-5 कट्ठा यस्तै छ।
ए, अब अहिलेकै भाउ रेट अनुसार सरदरमा कति जति चाहिँ यसपालि कमाइएला?
यो भाउ त सधैँ बस्दैन।
बस्दैन, नबसे पनि एउटा सरदर हिसाबमा भनौँ न।
यो भाउ सरदर हिसाबमा यसमा पनि अब राखिदिएको छ 2 लाख 1.75 लाख यस्तै नै यसबाट चाहिँ आम्दानी हुन्छ।
ल, हामीले मिहिनेत गरेर के नहुँदो रहेछ त, हेर्नु त।
होइन, यो माटोलाई सबै कुरो चलायो भने हाम्रो स्वदेशमै छ।
विदेश जानै नपर्ने होइन, यहीँ नै बसेर होइन एक सिजनमा 2-2.5 लाख कमाउनु भनेको धेरै ठुलो कुरा हो होइन?
मान्छे विदेश जानु पर्दैन। यहाँ मलाई चाहिँ यसैमा सन्तुष्टि छ क्या। म यसैमा चाहिँ अब यही माटोलाई चाहिँ हामीले राम्ररी चलायो, हामीले माटोलाई एकदम सदुपयोग गर्नु सक्यो भने हामीलाई आम्दानी यहीँ छ, हामीलाई विदेश जानु पर्दैन। अब विदेश जानु पनि लगानी धेरै लाएर लगानी जान्छ, कोही काम नपाएर फर्केर आउँछ, ऋणमा सैकडा 5 रुपियाँ 3 रुपियाँ ब्याजमा गएको हुन्छ। अब त्यो कारणले अब मान्छे धेरै डुबिरहेको छ विदेश जानेहरू पनि होइन।
हो,
अब यो किसानमा भनेको नि अब तपाईँको यहाँ चाहिँ नि हामीले चाहिँ मलमूल सबै कुरो पानीहरू मिलाएर चाहिँ हामीले किसान गर्नु सक्यौँ भने सबै कुरो यहीँ छ। हामीलाई पैसा यहीँ छ, हामीलाई खाना लाउन पैसा सबै कुरो यहीँ नै पाउँछ।
मेहनत चाहिँ गर्नु पर्यो,
मेहनत हुनु पऱ्यो, मेहनत गऱ्यो भने सबै कुरो यसैमा हाम्रो नेपालमै हाम्रै बारी खेतमै छ पैसा, बाहिर जानु पर्दैन।
माटोलाई चाहिँ एकदम माया गर्नु पर्यो होइन?
माटोलाई माया गर्नु पऱ्यो, मेहनती गर्नु पऱ्यो, सफलता भइ नै हाल्छ।
अहिले यो कोपी चाहिँ कति किलोसम्मको छ अहिले?
अहिले 2 किलोदेखि लिएर 1.5 किलोदेखि लिएर 2 किलो, कुनै कुनै 2.5 किलो त्यति नै, धेरै ठुलोमा 2.5 किलो छ, 2.5 किलो 3 किलोसम्मको।
ए, अहिलेसम्म उताको यताको गरेर लगभग अनुमानित कति जतिको बिक्री गरिसक्नु?
उतापट्टिको 50-60 हजारको बिक्री भयो। अब योको चाहिँ भर्खर सुरु छ। अब यो चाहिँ सुरु भर्खर 2-4 दिन भइरहेछ। हिजो पनि लग्यो 50-60 किलो जति लग्यो। आज पनि निक्लिरहेको थियो, आज यहाँ गाउँमा कार्यक्रम थियो, घरमै छ।
ल साथीहरू, ल आज चाहिँ म यहीँ उहाँकै मामाको छोरीको बिहेमा आउने क्रममा उहाँकै घर छेउमा लगाएको कोपी बालीको बारेमा तपाईँहरूलाई देखाउन गइरहेको छु। उहाँ नै हुनुहुन्छ यो कोपी लाउने किसान। उहाँको नाम चाहिँ फुरबहादुर बमजन तामाङ हो। अन्य सब्जीहरू अहिले लाउनु भएको छै छैन?
अन्य सब्जीहरू अब फेरि यो सिजन आइसक्यो तपाईँको, अब घिउरा, खोर्सानीको दल, घिउरा, काँक्रा, लौका, विभिन्न किसिमको बिरुवाहरू चाहिँ अब बिउ ल्याइरहेको छ, बिछ्यानहरू अब राख्ने धमाधम। अब अरू तरकारीको फेरि बिमौसमी तरकारीको राख्ने सुरसार भइरहेको छ।
ए ल ल, हेर्नुहोस् उहाँले लगाएको कोपी बाली यही हो। सर र म यो देखाउन गइरहेको छु।
यो चाहिँ एकदम सुविधा हुने ठाउँमा छ, रोड अगाडि छ। अनि यहीँ घर पनि यहीँ हो उहाँको। यहाँदेखि बाहेक अर्को ठाउँमा पनि लगाउनु भएको छ। उहाँको चाहिँ लगभग अहिलेसम्ममा लगभग 60,000 जतिको बेचिसक्नु भएको कुरा उहाँकै मुखबाट सुनिसक्नुभयो भने अब अन्य कुराहरूको जानकारी पनि उहाँबाट पाइसक्नु भएको छ।
म चाहिँ के भन्छु भने विदेश जाने
अनि अब यो यहाँ हुने अथवा नेपालमा जो बस्नुहुन्छ, जसको जग्गा जमिनहरू छ, पानीहरूको सुविधा छ, त्यस्तो किसानलाई के सल्लाह दिन चाहनुहुन्छ?
म चाहिँ के सल्लाह सुझाव दिन्छु भन्नु होला भनेदेखि सबै कुरो हाम्रो चाहिँ यहीँ सम्भव छ। पैसा, खाना, लाउन सबै हाम्रै यहाँ मल माटो गर्दाखेरि हाम्रै खेतीपातीमा चाहिँ उब्जनी राम्रो उत्पादन छ। म चाहिँ भरसक यहीँ उत्पादन गर्नुहोस्, यहीँ चाहिँ नि मिहिनेत गर्नुहोस्, विदेश नजानुहोस् भनेर चाहिँ आग्रह गर्छु उहाँहरूलाई। र एकदम यहाँ चाहिँ गर्दाखेरि नहुने केही पनि छैन, सबै कुरो हुन्छ। अब मैले काँक्रैमा निकालेँ पोहोर 2.5 लाख रुपियाँ। अब काँक्रैमा 2.5 लाख रुपियाँ निकालेँ एक सिजनमा 2 महिनामा। अब यहाँ अब काउलीमै 1.5 लाख रुपियाँ, त्यतिखेर काउलीमै 1.5 लाख रुपियाँ भयो। अहिले पनि अब मेरो
अनि अन्य उहरू पनि त लाउनु भएको थियो नि होइन, जस्तै अब त्यो के घिरौँला, बोडी, खोर्सानी,
बोडी, घिरौला थियो, काँक्रा थियो, खोर्सानी थियो, एबाद फलफुल सबै कुरो जति लाउनु पर्ने भएको जति फलफुल चाहिँ मैले सबै लगाएको थिएँ क्या।
अब
समथिङ मेरो सबै मिलाएर थियो 15-16 कट्ठामा। आफ्नो खेतले नपुगेर पनि ठेक्कामा लिएर के यो पनि ठेक्कामा लिएर गरेको, तल पनि ठेक्कामा लिएर गरेको हो, ठेक्कामा लिएर गरेको हो, भाडामा लिएर, जग्गा भाडामा लिएर गरेको।
ठेक्कामा लिएर, यो त ठेक्कामा लिनुभएको हो नि, यसको ठेक्का कति बुझाउनुपर्छ?
यसको समथिङ ठेक्का 5,000।
5,000। सम्पूर्ण सब्जी खेतीहरू, सम्पूर्ण सब्जीहरू मिलाएर लगभग वार्षिक आम्दानी लगभग कति चाहिँ गरियो होला?
वार्षिक आम्दानी हिसाब गर्नु हो भने त्यस्तै 3 लाख, 3.5 लाख, 4 लाख यस्तै हिसाब मोटामोटी चाहिँ। अब सबै हिसाब गर्दाखेरि त अलिक बढी नै हुनु पनि सक्छ नि होइन, तर मोटामोटी 3 लाख, 3.5 लाख, 4 लाख यस्तै हुन्छ।
ल, गर्दाखेरि के नहुँदो रहेछ, हामीले मेहनत परिश्रम चाहिँ गर्नु पर्यो, हाम्रो आफ्नै देशमै केही गर्नु सकिँदो रहेछ भन्ने उदाहरण यहाँ हाम्रो किसान दाइले दिइसक्नु भएको छ। र घरमा बस्नुहुने किसान दाजुभाइहरूलाई पनि केही गर्नुपर्छ, गर्दाखेरि हुन्छ भन्ने खालको सल्लाह सुझावहरू दिइसक्नु भएको छ। त उहाँलाई धेरै धेरै धन्यवाद भन्दै अब यो आजको भिडियोलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। मेरो भिडियोलाई मन परे लाइक, कमेन्ट, सेयर गरी एक सब्सक्राइब गर्नु नभुलिदिनु होला। म प्राय यस्तै खेतीबारीको, खेती किसानकै भिडियो मेरो च्यानलमा आउनेछ। इन्टरटेनमेन्ट कमेडीहरू त धेरैले हाल्छन्, तर म चाहिँ एकदम अर्ग्यानिक हामी खेतीपातीको भिडियो हाल्ने गर्दछु, किनभने यस्ता भिडियोहरू एकदम कम मात्रामा छ। त्यसै कारणले पनि मैले हाम्रो देश सुहाउँदो, हाम्रो माटो सुहाउँदो अनि हाम्रो किसानहरूले गरेको कामहरूको भिडियो बनाएर अपलोड गर्ने गर्दछु। यस्तै यस्तै भिडियो फेरि पनि हेर्नको लागि अहिलेसम्म लाइक, कमेन्ट, सेयर गर्नुभएको छ भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् र एक सब्सक्राइब भने अनिवार्य गरिदिन अनुरोध गर्दछु। आजको भिडियो यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस् त, यहाँको दिन शुभ रहोस् भन्दै यस भिडियोलाई यहीँ समाप्त गर्ने अनुमति चाहन्छु।
नमस्कार।
हस् त, धन्यवाद।